दर्शकवृन्द नमस्ते। अहिले भने निर्मला नेपाली युट्युब च्यानलमा भने कान्छी सिरियल भाग 267 आइसकेको छ। 267 एपिसोडमा भने अहिले निकै एकदम राम्रो एपिसोड रहेको छ। 267 एपिसोडमा प्रियाले भने आफ्नै साथी जुने र प्रिन्सले भने बिहे गरिसकेका थिए। प्रिया भने आफ्नो कोठामा जाँदा प्रिन्स र जुनेले बिहे गरेको सँगै देखिसकेपछि प्रिया एक्कासी झसङ्ग परे। उनको साथी सलिना पनि गएकी थिइन्। अनि गइसकेपछि प्रिन्सलाई भन्छन् कि प्रियाले, तपाईँले यो सब के गरिरहनु भएको छ, तपाईँ होसमा त हुनुहुन्छ भन्दै उनले भन्छन्। अनि उसले भन्छन् जुनेले, हामी जे गरे पनि हामी दुईटाले रोमान्टिक कुरा गरिरहेको बेला त चाहिँ किन आइस हाम्रो कोठामा भन्दै भन्छन्। अनि प्रियाले भन्छन् कि मेरो बोयफ्रेन्डसँग तैँले यस्तो किन गरिस्, म हजुर बिना बाँच्न सक्दिनँ भन्दै भन्छन्। अनि जुनेले भन्छन् कि बाँच्न नसक्ने भए तैँले किन सब दुःख किन दुःख दिइरहेकी थिइस् त, तैँले पहिले नै सागरलाई किन यति ठुलो यातना दिन गइरहेकी थिइस् त गाउँमा भन्दै भन्छन्। अनि प्रियाले भन्छन् तँलाई जे गरे पनि तँलाई किन चासो लिन पर्यो भन्दै भन्छन्। अनि प्रिन्सले भन्छन् कि तिमी यतिका समयसम्म कहाँ गएका थियौ, तिमीले त मेरो फर्स्ट लभ हो हजुर भन्दै भनिरहेका थियौ, अनि अहिले त तिमी त अर्कैसँग पहिला नै बिहे गरिसकेका रहेछौ भन्दै भन्छन्। अनि तिनले भन्छन् होइन यो सब झुट हो भन्छन्। अनि प्रिया जुनेले भन्छन् कि यो सब रियलै हो, उसले बिहे गरेको हो गाउँमा भन्दै भन्छन्। तर तिमी यतिका समयसम्म अर्काको फ्यामिलीलाई किन दुःख दिन गएको त, यति टाढा न फोनले टिप्छ न केही गर्छ यतिका समयसम्म भन्दै भन्छन्। अनि उनले भन्छन् कि मलाई हेर्नु नि यति यस्तो अवस्थामा तपाईँले किन यस्तो गरिरहनु भएको छ, मैले धेरै कुराहरू थियो मेरो, अनि त्यही भएर हो, तपाईँले किन यस्तो जुनेसँग बिहे गरिसक्नुभयो भन्दै भन्छन्। अनि उनले भन्छन् कि तिमीले यति धेरै यातना, तिमीले यति धेरै मसँग झुट बोल्यौ कि मेरो फर्स्ट लभ हो भनेर, त्यसैले म यो सब गर्न बाध्य भएको हुँ। त्यही पनि जुनेले भन्छन् कि तैँले तेरो कोठा यो होइन, त निस्केर गइहाल भन्छन्। अनि प्रियाले भन्छन् म जाँदै जाँदै यो मेरो कोठा हो, म यो कोठा छोडेर कहीँ जान्न भन्छन्। जुनेले भन्छन् कि तैँले यहाँ सब यो कोठा भाडाको पैसा, खाना खर्च सब प्रिन्सले तिर्नुहुन्छ तनी पैसा, अनि तँलाई किन चाहियो, यो मेरै कोठा हो, त निस्किहाल भन्दै भन्छन्। अनि प्रियाले भने उता सलिनालाई साथी लैरहेका थिए। अनि सलिनाले भने झ्यालबाट ढोकाबाट टुलु टुलु हेरिरहेका छन्। अनि सलिना अब के गर्ने कसो गर्ने भन्दै उनले धेरै विचारहरू सोचिरहेकी छिन्। अनि त्यसपछि भन्छन् कि तपाईँले मलाई मन्दिरमा लगेर अग्नि साझी राखेर मलाई सिन्दुर हालिसक्नुभयो, अब मलाई कुनै पनि हालतमा छोड्न पाउनुहुन्न भन्दै जुनेले भन्छन्। प्रियाले भन्छन् अब यसलाई जसरी भए पनि छोड्नै पर्छ, अब भर्खरै हिँड जाऊ बिहे गर्नुपर्छ भन्दै भन्छन्। अनि भनिसकेपछि भने प्रिन्सले प्रियालाई छोपेर धकल दिन्छन्। अनि धकल दिइसकेपछि अनि त्यहाँ धेरै बेर केही गन्थन मन्थन हुन्छ। गन्थन मन्थन भइसकेपछि भने अनि प्रिया भन्छन् अब यो प्रियालाई भन्छन् कि जुनेले अब यसलाई कसरी निकाल्नुपर्छ, हजुर नै निकालिदिनुहोस् भन्दै भन्छन्। अनि कि त तपाईँले निकालिदिनुहोस् कि म निकाल्ने अनुमति दिनुहोस्, म निकाल्छु भन्दै भन्छन्। अनि त्यही भनिसकेपछि प्रियाले भन्छन् त निक्ली म निस्किन्न भन्दै भन्छन्। अनि प्रिन्सले भन्छन् कि यो को हो मैले चिन्दैन भन्दै उनी भुइँमा बस्छन्। अनि बसिसकेपछि जुनेले प्रियालाई छोपेर कपालमा च्याप्प पारेर घचडिदिन्छन्। अनि त्यसमा धेरै झगडा हुन्छ। अनि जुनेले भन्छन् कि त यहाँबाट जसरी भए पनि निस्केर गइहाल, त यहाँ अब बस्न पाउनिस्, हामीसँग बस्ने होइन भन्दै उनले धेरै कुराहरू भन्छन्। अनि सलिना सिम घुचुट्छिन्। अनि सलिनाले च्याप्पै पार्छिन् उनलाई। अनि पारिसकेपछि फेरि प्रिया उठ्छिन्, फेरि लड्नलाई जोसिन्छन्। अनि त्यसपछि भने अनि जुनेले फेरि यहाँबाट निस्किहाल भन्छन्। अब के साँच्चीकै जुने र प्रिन्स एक भइसके, अब प्रिया एक हुन सक्छ कि सक्दिन त? अनि घरबाट तिनीहरूले निकाल्छन् या निकाल्दैनन् कि उहीँ साथमै मिलाएर राख्छन्? हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु भएको छैन भने अनि सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। अनि के कस्तो हुन्छ कान्छी सिरियलमा हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला र सुझाव सल्लाह पनि केही दिनुहोला, केही नराम्रो केही दोहोरिएको शब्दमा भने।